सर्वप्रथम नमस्ते सबैजना, जति पनि हाम्रो सोसियल मिडिया, इलेक्ट्रोनिक मिडिया हेर्नु बसेका महानुभावहरू अनि जति पनि हाम्रो च्यानल हेर्नुभएको जति पनि हुनुहुन्छ सबैलाई धेरै धेरै शुभकामना। अनि हामी वी-केयर खरसाङको तर्फबाट हामी एउटा टिमै बसेको छौँ। अनि हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ 8 अफ जुनमा हामीले खरसाङमा one of the biggest career fair आएको छौँ। यो चाहिँ तपाईँको हिस्टोरिक हो, किनभने खरसाङमा चाहिँ फर्स्ट टाइम भएको, यत्रो सालसम्म भएको थिएन। यो मेन कुरो, मेन अब्जेक्टिभ हामीले किन राखेको भन्दाखेरि जस्तै 10 पास गर्ने स्टुडेन्टहरू हुन्छ, जस्तै 12 पास गरेको हुन्छ, त्यो पछि कलेज ड्रप आउटहरू हुन्छ। अनि उनीहरूले सोच्छ कि आफ्टर 12 म के गर्नु, 10 पछि कहाँ गर्नु, कुन चाहिँ चाहिँ हामीलाई बेस्ट होला। कसैले भन्छ एभिएसन, अब केटीहरूको प्रायः जस्तो हुन्छ अब एयर होस्टेस हुन्छु भनेर सपना हुन्छ, त्यो उहाँहरूले पुरा गर्नुको लागि टाढो टाढो जानुपर्छ। तर यसपालि बेसी टाढो नगए पनि हुन्छ, हामीले सिलगढीको छेउछाउबाट नर्थ बेङ्गलको टप इन्स्टिट्युटहरूलाई हामीले बोलाएको छौँ, जुन चाहिँ तपाईँको हुन्छ एउटा नर्सिङको लागि हुन्छ, तपाईँको प्यारामेडिकलको लागि हुन्छ, एलएलबीको लागि हुन्छ, होटल म्यानेजमेन्टको लागि हुन्छ, क्रुज सिप म्यानेजमेन्टको हुन्छ, एभिएसनमा जाने एभिएसन म्यानेजमेन्ट हुन्छ, यो सब। अनि साथसाथमै करियर अपर्च्युनिटी, जब अपर्च्युनिटीहरू पनि पाउँछ। हामीले लिएको कारण चाहिँ के हो भन्दाखेरि यहाँको जति पनि हाम्रो जनताहरू छ उहाँलाई सुविस्ता होस् भनिकन। यहाँ ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू एकपल्ट एडमिसन काउन्सिलिङ गर्नु सिलगढी झरिबस्नु पर्छ, सिलगढी बारम्बार झरिबस्दा तपाईँहरूको टाइमहरू जान्छ। र साथसाथमा यहाँ ल्याएको छ भने चाहिँ घरबाट कति पनि टाइम लाग्दैन तपाईँहरू आउनु, आएर इन्क्वायरी गर्नुहोस्। यहाँ आएपछि तपाईँको राम्रो राम्रो इन्स्टिट्युटहरू छ, टप इन्स्टिट्युटहरू, रिनाउन्ड इन्स्टिट्युटहरू, उनीहरूले तपाईँलाई गाइड गर्छ, यो कोर्स गर्नु, यो कोर्स गरेपछि राम्रो हुन्छ। अनि एकदमै फिजहरू पनि एफोर्डेबल फिस भएको हामीले लिएर आएको छौँ। अनि मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि अब सबैको त्यही नै हो कि प्रब्लम बेरोजगार छ, सबैजना बेरोजगारै छ यहाँनिर अहिले। अब मेन त के हो भन्दाखेरि पहाड बेरोजगार मुक्त पहाड गर्नु छ, हरेक घरको लागि हरेक आत्मनिर्भर रोजगार बनाउनुपर्छ। साथसाथमै अब प्रायः त अहिले भनौँ भने गभर्मेन्ट जब पाउनु बहुत मुस्किल पर्छ। पहिलाको दिनमा त गभर्मेन्ट जब यो 15 साल त टिएमसी गभर्मेन्टहरू हामी गभर्मेन्ट जब त पाउँदै पाएनौँ। अब आउने दिनमा यो सरकारले गभर्मेन्ट जबहरूको उनीहरूले भनेको छ गर्छु भनेर, सायद गर्छ पनि, उहाँहरूले जब अपर्च्युनिटीहरू पाउँछ, यसको हामीले बेनिफिट लियौँ। अनि साथसाथमै गभर्मेन्ट जब छोडेर प्राइभेट सेक्टरमा पनि तपाईँको जबहरू छ। प्राइभेट सेक्टरमा हेरौँ भने क्रुजहरूतिर लाख लाख कमाउँछ, तपाईँको 1 लाख 2 ल्याक्सहरू छ। एयर होस्टेसहरूतिर कति राम्रो छ, तपाईँको प्यारामेडिकलमा नर्सिङमा एकदमै राम्रो छ। नर्सिङ गरेपछि गभर्मेन्ट नर्सिङ हुनु पनि चान्सेस पाइहाल्छ तपाईँले। अनि तपाईँहरूले अन्त यो गऱ्यो भने सो म यो भन्न चाहन्छु, जति पनि हाम्रो प्यारेन्ट्सहरू छ, जति पनि स्टुडेन्टहरू छ, उहाँहरू आउनुहोस्। ड्रप आउट गरेकोहरूले पनि टेन्सन लिनु पर्दैन कि म के गर्नुपर्ने ला, मेरो करियर त तुऱ्यो त अब ड्रप आउट गरेर त्यो सोच्नु पर्दैन। ड्रप आउट गर्नेहरूलाई पनि अप्सन छ, उनीहरूले पनि केही कोर्सहरू गरेर आफ्नो जीविका चलाउन सक्छ। यो चाहिँ तपाईँको भेन्यू चाहिँ हुन्छ हाम्रो मोपाल हलमा। टाइमिङ हुन्छ तपाईँको बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म। उहाँहरू तपाईँहरूको चाहिँ के, उहाँ चाहिँ सिलगढीबाट आउँदैछ, अनि साथसाथमा हाम्रो खरसाङबाट पनि आउँदैछ। हामी तपाईँलाई नाम पनि भन्छौँ कुन चाहिँ कुन चाहिँ इन्स्टिट्युटहरू आउँदैछ। हामीसँग आउनुहुँदैछ हाम्रो खरसाङको रिनाउन्ड इन्स्टिट्युट जुन चाहिँ हुन्छ तपाईँको चाहिँ हस्पिटालिटी सेक्टरको one of the best institute चाहिँ ग्लोरियस इन्स्टिट्युट अफ हस्पिटालिटी भन्छ। त्यो साथसँगै नर्दर्न इन्स्टिट्युट अफ हस्पिटालिटी, त्यसको सर्ट नेम चाहिँ एनआइएच निया हो। नर्दर्न इन्स्टिट्युट अफ हस्पिटालिटी पनि नयाँ खोलेको इन्स्टिट्युट एकदमै राम्रो छ उहाँको कन्सेप्ट पनि, अनि उहाँ पनि हस्पिटालिटी क्षेत्रको एकदम राम्रो। अनि साथसाथमा हामीले आइएससी पनि बोलाएको छौँ खरसाङबाट। त्यसरी नै हामीले साथसाथमा नर्थ बेङ्गल जोनको सिलगढीबाट हामीले एभिएसनको लागि one of the best Able इन्डियालाई बोलाएको छौँ। साथसाथमा अपग्रेड इन्स्टिट्युटहरू हामीसँग आउँदैछ। अनि साथसाथमै तपाईँको के छ भने ग्लोबल स्किल्स पनि आउँदैछ, जसले चाहिँ एकदमै राम्रो गर्दैछ अहिलेको टाइममा। अनि तपाईँ ग्लोबल स्किल्स साथसँगै तपाईँको जुन चाहिँ अब ब्युटिसियन गर्नेहरूले ल्याक्मी त तपाईँले सुनेकै ब्रान्ड हो, one of the best brand ल्याक्मीलाई पनि हामीले ल्याएको छौँ केटीहरूलाई ब्युटिसियन गर्नेलाई। अनि साथसाथमा नर्सिङ गर्नुको लागि हामीले नर्सिङ इन्स्टिट्युट पनि बोलाएको छौँ। हामीले नर्सिङ इन्स्टिट्युट त साथीले गर्नुभएको नाम के हो, करियर नेक्स्टलाई हामीले बोलाएको छौँ, जो चाहिँ वान अफ the best हो तपाईँको नर्सिङको लागि। साथसाथमै हामीले ब्युटिसियनमा जुन चाहिँ भन्यो तपाईँ ल्याक्मीहरू, त्यो साथसाथमा भिएलसिसी पनि आउँदैछ। अनि त्यसरी हाम्रो अब कति नामहरू छुट्टिन्छ होला सायद, अब हामीले त राम्रो राम्रो थुप्रैलाई बोलाएको छौँ। अब जति पनि नामहरू छुटेको छ हामीलाई माफ गरिदिनुहोस् होला। तर तपाईँले त्यो दिन देख्नु, जति पनि हाम्रो आउनुहुन्छ उहाँहरूले देख्नुहुन्छ यहाँनिर मोपालमा one of the best भन्दा बेस्ट इन्स्टिट्युट आएकोहरू। अनि साथसाथमै हाम्रो जति पनि खरसाङको पब्लिकहरूलाई रिक्वेस्ट गरेको छु, अनि हामीले स्कुल स्कुलमा पनि दिएको छौँ। अब उहाँहरूले आफ्नो स्टुडेन्टहरूलाई के गर्नु चाहन्छ या चिन्तित छ भने उहाँहरूले पठाउनुहुन्छ। हामीले आज पनि लेटर दिएको छौँ, भोलि पनि दिएको हुन्छौँ। किनभने स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम जति बेला हामी स्कुलतिर जान्छौँ कि हामीले यो गर्नुपर्छ भन्ने गाइडेन्स कहिले पनि पाउँदैनौँ। यो गऱ्यो भने बेस्ट हुन्छ, यो गऱ्यो भने बेस्ट हुन्छ। सायद स्कुलतिर हामी भन्छौँ नि, हामी पढ्दाखेरि सर म्याम हामी डक्टर हुन्छ, इन्जिनियर हुन्छ, तर त्यो लक्ष्य कति जग्गा हुँदैन। त्यसको लागि कति अप्सन हुन्छ तपाईँको, यसको लागि फाइनेन्सियल स्टडिजहरू गर्नुपर्छ, करियर अपर्च्युनिटिजहरूको स्टडिजहरू गर्नुपर्छ। अनि यसै कारण हामीले सबैलाई निमन्त्रणा दिएको छौँ, जति पनि हामी स्कुलहरूलाई, कलेजेसहरूलाई, उहाँहरू पनि आओस्, उहाँको स्टुडेन्टहरूले पनि भोलिको दिनमा कुछ राम्रो बनेर जाओस् भनिकन।
अनि साथसाथमै हाम्रो खरसाङको पब्लिकलाई पनि रिक्वेस्ट छ, तपाईँहरू पनि आइदिने, प्यारेन्ट्सहरू पनि आइदिने, अनि उहाँको स्टुडेन्टहरू पनि ड्रप आउट गर्ने जति पनि आइदिने। अनि हजुर, हामीले कलेजलाई पनि बोलाएको छौँ हामीले। अनि यो भन्दै हाम्रो जति पनि हेर्नुभएको दर्शकहरू हुनुहुन्छ, यो हाम्रो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।